यो हटाउनुहोस् भने यो हटाउनुहोस्, यो नै हटाउनुहोस्। यस्तो बेच्न पाइन्छ त? ल हेर्नुहोस्, ल हेर्नुहोस् न, यो दर्ता भन्दा नि फोहोर हेर्नुहोस् यहाँ सबै।
दर्ता हुन्छ कि के हो?
यो सुधारेन भने ताला लगाइदिने पछि। तपाईँ उठाउनुहुन्छ कि म उठाउँ?
सर,
यो उठाउनुहोस्,
त्यो उहाँले फालेको।
उठाउनुहोस् भने आउनुहोस्, आउनु बाहिर। सुर्ती छ छैन? पक्का छैन होइन? ल ढुक्क ल। मलाई त अचम्म लाग्यो, अगाडिको फ्रन्ट लाइनको एउटा घर सकेर पनि अर्को घरको आधा पर्ने स्थिति देखियो। हाम्रै दाजुभाइहरू हुनुहुन्छ, हेर्नुहोस् उहाँ कति खुसी, आफ्नो घर परे पनि खुसी नै हुन्छ हेर्नुहोस्। र अब यो नाप्ने मात्र काम हुँदैन, नापिसकेपछि डोजर लाग्छ। यो हटाउनुहोस् भने यो हटाउनुहोस्, यो नै हटाउनुहोस्। यस्तो बेच्न पाइन्छ त? ल हेर्नुहोस्, ल हेर्नुहोस् न, यो दर्ता भन्दा नि फोहोर हेर्नुहोस् यहाँ सबै यस्तो हालत छ।
दर्ता हुन्छ कि के हो?
यो सुधारेन भने ताला लगाइदिने पछि। भोलि यो देख्नु भएन, ओपन रूपमा राख्नु भएन, यो सफा गर्नु पऱ्यो। ल ल हेर्नुहोस्, फोहोर पानी हाल्नु सफा गर मिस्टर, पानी हाल्नु सफा गर्नु।
यता केही छ
अहिले उ गर्नु न, फिमेलहरू नि हालिदिनु न, भइहाल्छ।
त्यो उठाउनुहोस् भने त्यो म भाइ त्यो उठाएर लिएर उहाँ पस्नु तपाईँ उठाउनुहुन्छ कि म उठाउँ?
त्यसलाई देखिरहेको सर,
यो उठाउनुहोस्,
त्यो उहाँले फालेको।
उहाँले नफाले, उहाँले भर्खर सुर्ती उठाउनुहोस् भने आउनुहोस्, आउनु बाहिर, आउनुहोस् बाहिर,
हजुर,
आउनुहोस्। नाप्यो
यहाँ फोहोर
त्यो उठाउनुहोस्, त्यो तुरुन्तै आउनुहोस्, आउनुहोस्, झोला हाल्नुहोस्। तपाईँले बेच्न पाउनुहुन्न, राख्नु भने विचार गर्नु होला। उठाउनुहोस्, तपाईँ घर गएर
देखिन्छ सर, 5 दशमलव।
अरू को छ सर?
दर्शन यतिखेर गौशाला चोकमा राइट अफ वे को जुन मापदण्ड छ त्यो नापिँदैछ।
सुर्ती छ? सुर्ती खानु पर्यो। सुर्ती छ छैन? पक्का छैन होइन? ल ढुक्क ल।
यतिखेर अनुगमन पनि यहाँ गर्दै हुनुहुन्छ। देख्न सक्छौँ राइट अफ वेको मापदण्ड यतिखेर गौशाला चोकमा नापिँदैछ। महानगरपालिकाको टिम यहाँ देख्न सक्छौँ।
जानु के त सकिहाल्छ नि, खोल्नु जानु सकिहाल्छ, खोलिहाल्नु।
कति कति रहेछ यो?
होइन, त्यहाँ चाहिँ छिर्ने ठाउँ चाहिँ क्या? एउटा चोटा चेक गरौँ न है।
पहिला बन्द थियो।
पब्लिक बाटो कि के हो?
यो पब्लिक भनेर चाहिँ यो घरकै घरमुली नै खोल्नु भएको उहाँहरूको सहमतिमै अहिले आएर चाहिँ बन्द गरेको छ। घरमुली त भित्रै हुनुहुन्छ, सहमतिकै बाटो थियो, त्यसैले गर्दा अहिले बन्द नै छ।
ए, सहमतिको बाटो। ए हजुर,
यो चाहिँ व्यक्तिगतै हो।
हजुर वडा सदस्य, हजुरको नाम चाहिँ?
हजुर, म रचना सुनाम।
यहाँ अतिक्रमण देखेर।
मलाई त अचम्म लाग्यो, अगाडिको फ्रन्ट लाइनको एउटा घर सकेर पनि अर्को घरको आधा पर्ने स्थिति देखियो होइन।
हजुर
यो धेरै नै ठुलो चाहिँ अब यहाँ स्थानीय चाहिँ यहाँ हाम्रै दाजुभाइहरू हुनुहुन्छ, हेर्नुहोस् उहाँ कति खुसी, आफ्नो घर परे पनि खुसी नै हुन्छ हेर्नुहोस्।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि 25 मिटर 82 फिटको सेन्टरबाट आउँदाखेरि त अगाडिको फ्रन्ट घर सकेर पनि अर्को आधा घर देखिने स्थिति।
हजुर
अघि हामीले चिनो तपाईँले फ्रन्टमा देख्यो, त्यो सिधै क्रस गर्दाखेरि यहाँ ठ्याक्कै देखिन्छ, यहाँ चिन्ह देखिन्छ।
हजुर
यति नै पर्ने भन्दाखेरि त यो त ठुलो ठाउँ देखिन्छ। अब यो चाहिँ सबै नै अब उत्साहित नै हुनुहुन्छ उहाँहरू, आफ्नो घर सुरु गरौँ भन्दै हुन्थ्यो अहिले के हेर्नु
निकै लामो समयदेखि नाप्ने मात्रै काम भइरहेको छ भन्दैछन् जनताहरू, के हो खास सर?
होइन। यो चाहिँ हामीलाई थाहा भएन, पहिला के भयो थाहा छैन।
अब के हुन्छ? अब के हुन्छ?
हामी आइसकेपछि अथवा हाम्रो चाहिँ मेयर साहब आइसकेपछि उहाँले इनिसिएसन लिएर यो चाहिँ तुरन्त चाहिँ नाप्ने भन्ने आदेश भएअनुसार त्यो नाप्न सुरु भएको हो।
हजुर हजुर,
र अब यो नाप्ने मात्र काम हुँदैन, नापिसकेपछि डोजर लाग्छ।
निकै घरहरू जाने रहेछन् सर।
अब मुआब्जा पनि लिइसकेको, मापदण्ड पनि परिसकेको, सिद्धिको नि कुरा
ए सबै उहाँहरूले लिइसकेको अवस्था रहेछ, तर पनि नछोडेको, तर नछोडेको अवस्था
त्यस्तै बुझिएको छ। अब छोड्नुहुन्छ नि, खुसी साथ छोड्नुहुन्छ।
अब छोड्नु।
हस्, धन्यवाद।
आज गौशालामा धेरै पटक चाहिँ नाप जाँच भयो, आज तपाईँहरू फेरि आउनु भएको छ यहाँ, के हो सर यो?
अनि नापजाँच त 2029 सालमा मुआब्जा लिएको भन्ने कुराहरू छ। अब कागजी रूपमा के हुन्छ त्यो महानगरपालिका अथवा सडक विभाग अहिले जति आउनु भएको छ उहाँहरूकै कागजपत्रले बोल्ने कुराहरू हुन्।
हजुर हजुर।
हामीहरूलाई चाहिँ माथिल्लो उसबाट रोहरमा बसिदिनु, यो रिङ रोडको जग्गा जनताको जग्गा हो, अब पहिले 29 सालमै मुआब्जा लिएको हो भने खाली गराउनुपर्छ भन्ने खालका कुराहरू आएको हुनाले के कस्तो रहेछ यथास्थिति बुझ्नको लागि अहिले मलाई लाग्छ नापीबाट पनि अनि हाम्रो महानगरको नापी अमिनहरू पनि इन्जिनियर साहबहरू पनि सबै आउनु भएको छ, त्यसलाई सहजीकरण गर्नको लागि आएको हो।
हजुर। हजुर हजुर। विगतमा धेरै नापिए तर यो नापजाँच चाहिँ अन्तिम होला जस्तो छ उसो भए।
अब त्यो त समयले बताउने कुरा हो र मान्छेको इच्छा शक्तिमा पनि भर पर्ने कुरा हो।
तर यो चाहिने नै हो नि त होइन, सम्पूर्ण नागरिकको भनौँ न सार्वजनिक ठाउँ हो होइन, अतिक्रमण
होइन, चाहिने नै हो र नै गर्न लागे जस्तो लाग्छ मलाई, अरू धेरै कुरा नबोलौँ।
लम्ब्याइ धेरै लामो समयसम्म बस्यो होइन, यहाँको जनताहरू चाहिँ छक्क परेका छन् क्या, यो खालि आउने नाप्ने जाने भइरहेछ भन्ने कुराहरू छ, त्यो भएर।
अहिले पनि धेरै मान्छेले यो नाप्न त धेरैचोटि नापिसक्यो, तपाईँहरूको अब खोइ कहिले हुन्छ त, पक्का हुन्छ त भन्ने खालको कुरा गर्नुभएको छ। आशा राखौँ हुन्छ नै होला जस्तो लाग्छ मलाई।
अब तपाईँ यहीँको जनप्रतिनिधि भएको हिसाबले पनि यति बेला यहाँका भनौँ न जनताहरूको कस्तो प्रतिक्रिया छ?
अनि प्रतिक्रिया स्वाभाविक रूपमा आफ्नो घरहरू ओठीबास हुँदाखेरि दुःखदायी कुराहरू हुनु स्वाभाविक नै हो र यहाँ विभिन्न भाडामा बस्ने व्यवसायीहरू पनि हुनुहुन्छ। अब अहिले यहाँ नाप्न थालिसकेपछि हामी कहाँ जाने, हाम्रो यो सामानहरू लिएर कहाँ अन्त व्यवस्थापन गर्ने भन्ने चिन्ता लाग्नु स्वाभाविक नै हो, किनभने सबैलाई रोजीरोटीको कुराहरू छ। अहिले होइन हेर्ने कुराहरू त अब यसलाई हामी पनि मेयर साहबसँग कुरा गर्छौँ, व्यापारीहरू साथीहरूलाई काहीँ वैकल्पिक व्यवस्थाहरू सकिन्छ भने दिँदा हुन्छ भन्ने लाग्छ, त्यति नै हो कुरा।
कसरी हेर्नु भएको छ तपाईँहरूले? फेरि अरूले त भन्छन् नि त 30औँ वर्ष 50औँ वर्ष गरिसके त भन्छन् नि फेरि,
अनि गरिसक्न त गर्ने नै कुरा हो, त्यो त धेरै होइन, त्यो त स्वाभाविक रूपमा हो, स्वाभाविक हो लाग्छ।
अब कति हेर्ने भन्छन् क्या।
सकेको राम्रो गर्ने, सकिएन भने हात उठाउने, अरू त भयो।
भनेपछि यो अन्तिम नापजाँच हो, अब यो केही समयमा यो खाली हुन्छ, यहाँ तपाईँहरूलाई सघाउनुहुन्छ यहाँको स्थानीयले, यहाँका व्यापारीहरूले।
होइन, स्थानीयले यस्तो नि त अब मुआब्जा लिइसकेका ठाउँमा त सघाउने भनेर पनि हुँदैन। अहिले पनि यहाँ धेरै साथीहरूले यहाँ स्थानीय मान्छेहरू आइसक्नुभयो, आएर पनि अब अहिलेसम्म गरियो, अब ठिकै छ, अब हामीले टाउको फुटाएर हुँदैन, कानुनले भएको कुराहरू सबै हुन्छ भन्ने कुराहरू
भनेपछि अब जे होस् उहाँहरूको यति बेला चाहिँ सकारात्मक छ त उहाँहरूको प्रतिक्रिया।
होइन, सकारात्मक नै छ, सकारात्मक नै छ, अब गर्नु नै हुन्छ भन्ने लागेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
काटिसक्यो
त्यही त होइन, पहिला चाहिँ कस्तो भन्दा चाहिँ बिल्टअप एरिया भनेको चाहिँ त्यहाँ तलसम्म ऊ थियो, काँडे बार लगाएको थियो, तार लगाएको थियो तल चटपट्टि।
नापी नापीमै काटिसकेपछि सिधै हो नि।
अब त्यही त, अब त्यो सकियो भने त्यसमा त कुरा गर्ने कुरै भएन।
मुआवजा त लिनु पर्छ नि त अब
त्यही हो।
अब कुनै काटिसकेपछि के भने कि नक्सै काटिसक्यो नि। अनि यहाँबाट यति भएर बाहिर छिन लगाइदिनु पऱ्यो कि हो र? सुरु गर्दै गर्छु मैले किशोरलाई भने अब कतिवटा घर अगाडि माइकिङ गर्न सक्दैन, आइतबार माइकिङ गर्ने, सोमबार मङ्गलबार माइकिङ गर्ने, बुधबार ल्याएर ठोक्ने लाएर म ऊ छँदैछ ल
है ल।
हिँड्ने मान्छेको ठ्याक्क टाउकैमा छुन्ने गरी साडी राखिरहेको छ।
आज गौशालामा धेरै पटक चाहिँ नापजाँच भयो, आज तपाईँहरू फेरि आउनु भएको छ यहाँ, के हो सर यो?
होइन, नापजाँच त 2029 सालमा मुआब्जा लिएको भन्ने कुराहरू छ। अब कागजी रूपमा के हुन्छ त्यो महानगरपालिका अथवा सडक विभाग अहिले जति आउनु भएको छ उहाँहरूकै कागजपत्रले बोल्ने कुराहरू हुन्।
हजुर हजुर।
हामीहरूलाई चाहिँ माथिल्लो उसबाट रोहरमा बसिदिनु, यो रिङ रोडको जग्गा जनताको जग्गा हो, अब पहिले 29 सालमै मुआब्जा लिएको हो भने खाली गराउनुपर्छ भन्ने खालका कुराहरू आएको हुनाले के कस्तो रहेछ यथास्थिति बुझ्नको लागि अहिले मलाई लाग्छ नापीबाट पनि अनि हाम्रो महानगरको नापी अमिनहरू पनि इन्जिनियर साहबहरू पनि सबै आउनु भएको छ, त्यसलाई सहजीकरण गर्नको लागि आएको हो।
हजुर। हजुर हजुर। विगतमा धेरै नापिए तर यो नापजाँच चाहिँ अन्तिम होला जस्तो छ उसो भए।
अब त्यो त समयले बताउने कुरा हो र मान्छेको इच्छा शक्तिमा पनि भर पर्ने कुरा हो।
तर यो चाहिने नै हो नि त होइन, सम्पूर्ण नागरिकको भनौँ न सार्वजनिक ठाउँ हो होइन, अतिक्रमण
होइन, चाहिने नै हो र नै गर्न लागे जस्तो लाग्छ मलाई, अरू धेरै कुरा नबोलौँ।
लम्ब्याइ धेरै लामो समयसम्म बस्यो होइन, यहाँको जनताहरू चाहिँ छक्क परेका छन् क्या, यो खालि आउने नाप्ने जाने भइरहेछ भन्ने कुराहरू छ, त्यो भएर।
अहिले पनि धेरै मान्छेले यो नाप्न त धेरैचोटि नापिसक्यो, तपाईँहरूको अब खोइ कहिले हुन्छ त, पक्का हुन्छ त भन्ने खालको कुरा गर्नुभएको छ। आशा राखौँ हुन्छ नै होला जस्तो लाग्छ मलाई।
अब तपाईँ यहीँको जनप्रतिनिधि भएको हिसाबले पनि यति बेला यहाँका भनौँ न जनताहरूको कस्तो प्रतिक्रिया छ?
अनि प्रतिक्रिया स्वाभाविक रूपमा आफ्नो घरहरू ओठीबास हुँदाखेरि दुःखदायी कुराहरू हुनु स्वाभाविक नै हो र यहाँ विभिन्न भाडामा बस्ने व्यवसायीहरू पनि हुनुहुन्छ। अब अहिले यहाँ नाप्न थालिसकेपछि हामी कहाँ जाने, हाम्रो यो सामानहरू लिएर कहाँ अन्त व्यवस्थापन गर्ने भन्ने चिन्ता लाग्नु स्वाभाविक नै हो, किनभने सबैलाई रोजीरोटीको कुराहरू छ। अहिले होइन हेर्ने कुराहरू त अब यसलाई हामी पनि मेयर साहबसँग कुरा गर्छौँ, व्यापारीहरू साथीहरूलाई काहीँ वैकल्पिक व्यवस्थाहरू सकिन्छ भने दिँदा हुन्छ भन्ने लाग्छ।
कसरी हेर्नु भएको छ तपाईँहरूले?